पुराना पार्टीका को यो क्षेत्र नम्बर 4 का नाम लिन मन लाग्दैन, नाम लिँदा पनि मलाई कस्तो कस्तो लाग्छ कि बच्चा मार्नेहरूको। उहाँहरू आफ्नो क्षेत्र छोडेर भागेछ नि त, किन भागेन? काम गऱ्यो भने आफ्नो क्षेत्रमै बस्थ्यो नि होइन र? उहाँ भागेर सर्लाही कहाँ कहाँ पुग्यो। तर हामी चाहिँ काठमाडौँलाई नै किल्ला बनाएर, उपत्यकालाई किल्ला बनाएर चाहिँ काठमाडौँमा एउटा यस्तो तरङ्ग ल्याउँछ कि उज्यालो नेपाल पार्टी चाहिँ मन मनमा छ, जनजनमा छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ यो उज्यालो नेपाल पार्टीमा रोजेको हो। अर्को कुरा चाहिँ कस्तो भने वंशवाद भइरहेछ कि हामीले राजाको छोरा राजा हुनु हुँदैन भनेर यहाँ जनताले चाहिँ राजतन्त्र हटा जस्तै अब चाहिँ नेताको छोरी नेता बन्ने, नेताकै स्वास्नी नेता बन्ने, नेताकै ज्वाइँ नेता बन्ने, होइन, नेताकै प्रेमिका नेता बन्ने, त्यो प्रथालाई हामीले चाहिँ हटाउनुपर्छ। त्यसको लागि पनि मेरो यो चाहिँ सशक्त आवाज हो। भोलि पर्सि तपाईँको छोराछोरीलाई कसैले गोली हान्न नसकोस् आवाज उठाउँदाखेरि भन्न चाहन्छु। अनि अर्को कुरा भन्नै पर्ने चाहिँ यदि म नउठेको भए म एमाले, काङ्ग्रेस, माओवादी यो पुराना पार्टीलाई म भोटै दिन्थेँ, भोट हाल्नु भए म यो मेरो हातै काटिदिन्थेँ कि। अब यो क्षेत्र चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकदम पवित्र ठाउँ, विश्व सम्पदा पनि दुई दुईवटा भएको ठाउँ। अब मैले यो क्षेत्रको नेतृत्व किन गरेँ भन्दा चाहिँ विश्व सम्पदामा चाहिँ विगत लामो समयदेखि म 15 वर्षदेखि हिँडेकोले यो विश्व सम्पदा क्षेत्रलाई चाहिँ संरक्षण गर्नु पर्यो, रक्षा गर्नु पर्यो भनेर लागिरहेको सडकमा पुरानो मैले भने नि एमाले, काङ्ग्रेस पुरानो सबैलाई चाहिँ हामीले योपालि चाहिँ पट्टा साफ गर्नुपर्नेछ काठमाडौँबाट। अनि अर्को कुरा हामीले भन्नुपर्ने के छ भन्दाखेरि चाहिँ जनता चाहिँ सचेत हुनु पर्यो है। तपाईँहरूलाई अझ पनि भन्छु, यदि तपाईँले फेरि त्यही पुराना एमाले, काङ्ग्रेस, माओवादी लगायत पुरानो त्यो 23-24 गतेको आन्दोलनमा जो जो संसदमा हुन्छ त्यो बेलाको पार्टीलाई नै भोट दिनुभयो भने चाहिँ त्यो बच्चाको टाउको टाउकोमा गोली हानेको जिम्मेवार चाहिँ तपाईँ पनि हो है। यो क्षेत्र नम्बर 8 को मतदाताहरू चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यहाँको मतदाताहरू एकदमै पढे लेखेका शिक्षित हुनुहुन्छ। अब काठमाडौँको 10वटा क्षेत्रमा चाहिँ क्षेत्र नम्बर 8 को मतदाताहरू चाहिँ एकदम पढे लेखेका शिक्षित हुनुहुन्छ। किनभने उहाँहरूले गफ गर्नेलाई भोट दिँदैन। यहाँको पुरानो इतिहास हेर्ने भयो भने तपाईँको साहना प्रधानदेखि लिएर अष्टलक्ष्मी शाक्यदेखि लिएर विभिन्न कालखण्डमा प्रायः जसो कोही पनि दोहोरेको छैन। काम गर्नेलाई एकचोटि मौका दिन्छ, उहाँले काम गरेन कि चाहिँ नयाँलाई दिन्छ। त्यही हिसाबले 79मा पनि यहाँको मतदाताहरूले चाहिँ नयाँलाई दियो। उहाँहरूसँग सङ्गठन पनि केही पनि थिएन, तर नयाँ मतदातालाई मतदान गर्नलाई चाहिँ नयाँ पार्टीलाई दिने भएकोले, किन भन्दा पुरानोले नगरेर हो नि त, पुरानोले गऱ्यो भए त नयाँ त आउनै पर्थेन। म त आफ्नो व्यवसाय गरिरहेको थिएँ, म आफ्नो गीत गाएर बस्थेँ, म आफ्नो समाजमा काम समाजसेवा गरिरहेको थिएँ। किन म यो ठाउँमा आउनु पर्यो भन्दाखेरि, राजनीतिमा किन आउनु पर्यो भन्दाखेरि चाहिँ यो जुन यो भदौ 23 र 24 गतेको आन्दोलन, जेनजी आन्दोलन छ नि, त्यो आन्दोलनमा यो पुराना भनेका पार्टी र नयाँ भनेका पार्टी, पुराना र नयाँ भनेका पार्टी त संसद भवनमै थियो उहाँहरू त्यो 23 गते। तर हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई टाउकै टाउकोमा गोली हानेछ नि, सबैलाई थाहा छ नि होइन। त्यो टाउकै टाउकोमा गोली हान्दा उहाँहरूले चाहिँ ए नगर भनेर भनेन कि, उहाँहरू त एम्बुलेन्समा लुकी लुकी भाग्यो। संसद भवन 24 गते जल्दाखेरि त त्यहाँ संसद भवनमा कतिजना हाम्रो पुराना नयाँ पार्टीका मान्छे थियो नि त, प्रतिनिधि गरेर आफ्नो क्षेत्रमा चाहिँ अब काम गर्छु भनेर, तर उहाँहरूले गफ मात्र गर्यो। हामी चाहिँ काम गर्ने पार्टी, अब यो कुलमान घिसिङको पार्टी, त्यही भएर चाहिँ जनताले सबैले मन पराएको छौँ। अब मान्छेहरूलाई के छ भने हामी चाहिँ कुलमान घिसिङ, म लगायत सबै चाहिँ काठमाडौँ चाहिँ हामीले किल्ला बनाउँदैछौँ कि। अरू यो पार्टीको सभापतिहरू कुनै कहाँ गएको छ, कुनै कहाँ गएको छ, कुनै कहाँ गएको छ होइन। तर अब भनौँ न पुराना पार्टीका को यो क्षेत्र नम्बर 4 का नाम लिन मन लाग्दैन, नाम लिँदा पनि मलाई कस्तो कस्तो लाग्छ कि बच्चा मार्नेहरूको। उहाँहरू आफ्नो क्षेत्र छोडेर भागेछ नि त, किन भागेन? काम गऱ्यो भने आफ्नो क्षेत्रमै बस्थ्यो नि होइन र? उहाँ भागेर सर्लाही कहाँ कहाँ पुग्यो। तर हामी चाहिँ काठमाडौँलाई नै किल्ला बनाएर, उपत्यकालाई किल्ला बनाएर चाहिँ काठमाडौँमा एउटा यस्तो तरङ्ग ल्याउँछ कि उज्यालो नेपाल पार्टी चाहिँ मन मनमा छ, जनजनमा छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ यो उज्यालो नेपाल पार्टीमा रोजेको हो। यहाँको मतदाताले पनि एकदमै पोजिटिभ छ। अहिलेसम्म म एक महिना भयो यो मनोनयन दर्ता गरेको, त्यहाँदेखि अहिलेसम्म पनि एकजनाले पनि नेगेटिभ गरेको छैन। कुलमान भन्ने बित्तिकै उहाँ काम गर्ने भनेर थाहा छ। त्यसैले चाहिँ मलाई जहाँसम्म लाग्छ काठमाडौँको 15 क्षेत्रमा, उपत्यकामा 15 क्षेत्रमा हामी अत्याधिक क्षेत्रमा जितेर चाहिँ यो हामी यो आउने सरकारमा हामी नेतृत्व गर्छौँ भनेर लाग्छ। मलाई एकदम सहज हुन्छ, किन भन्नु उहाँहरू टेस्टेड के, तपाईँले नाम लिनुभयो नि, उहाँहरू टेस्टेड, जनताले एकचोटि मौका दिएको हो, उहाँहरूले चौका हान्न सकेन। मैले भने नि जुन नयाँ भनेर उहाँहरूले भनिराख्नु भएको छ त्यो 23 गते 24 गते त उहाँहरू संसदमा थियो त थिएन, उहाँहरू एम्बुलेन्समा भागे होइन त, हो कि होइन भन्नु न? जनतालाई थाहा छ नि त, बच्चाहरूको टाउको टाउकोमा गोली हानेको छ नि त। तपाईँको आवाज उठाउँदा यो डेमोक्रेसीमा हामीले आवाजै उठाउन नपाउने के को डेमोक्रेसी? अर्को कुरा चाहिँ कस्तो भने वंशवाद भइरहेछ कि हामीले राजाको छोरा राजा हुनु हुँदैन भनेर यहाँ जनताले चाहिँ राजतन्त्र हटा जस्तै अब चाहिँ नेताको छोरी नेता बन्ने, नेताकै स्वास्नी नेता बन्ने, नेताकै ज्वाइँ नेता बन्ने होइन, नेताकै प्रेमिका नेता बन्ने, त्यो प्रथालाई हामीले चाहिँ हटाउनुपर्छ। त्यसको लागि पनि मेरो यो चाहिँ सशक्त आवाज हो। यो म पहिला विगत लामो समयदेखि 15-20 वर्षदेखि चाहिँ सम्पदा संरक्षण गरेर हिँडेको मान्छे भएकोले चाहिँ कुलमान सरले चाहिँ युवालाई दिनुपर्छ भनेर चाहिँ यो काठमाडौँ क्षेत्र नम्बर 8 को म युवा नेता पनि भनौँ उज्यालो नेपालबाट, तर जनता सबैले यहाँ मन पराएको छ। मलाई विश्वास छ कि जनताले मलाई जिताएर चाहिँ उहाँहरूको आवाज चाहिँ मैले संसदमा बोल्छु भनेर। जुन तपाईँले नाम लिएकोहरूलाई उहाँहरू टेस्टेड हुन्छ, उहाँले जनताले मन नपराइसक्यो। किनभने एउटाले त पार्टी फेराए फेरै छेपारो जस्तै।
अर्कोले दुई दुईचोटि सांसद भइसकेपछि के गर्न सकेको छैन, नाम म लिँदिनँ, सबैले बुझ्छ, यो क्षेत्र नम्बर 8 को जनताले बुझ्छ। उहाँहरूको मनमा छ कि योपालि चाहिँ नयाँलाई दिनुपर्ने भन्ने छ, तर दिन्छ पनि, मलाई थाहा छ। हामीलाई के थाहा छ भने यो मेरो मतदाताहरूलाई के भन्न चाहन्छु भने मतदान होइन कि यो शब्दै हामीले परिमार्जन गर्नुपर्छ। मत अधिकार, तपाईँको वान भोट्स म्याटर कि एउटा भोटले जित्ला र राजन भाइले भन्ने नहोस् कि तपाईँको एक भोट दिनुहोस् बलेको चिममा जितेर भोलि तपाईँले बोलेको आवाज म संसदमा बोल्छु, भोलि पर्सि तपाईँको छोराछोरीलाई कसैले गोली हान्न नसकोस् आवाज उठाउँदाखेरि भन्न चाहन्छु। अनि अर्को कुरा भन्नै पर्ने चाहिँ यदि म नउठेको भए म एमाले, काङ्ग्रेस, माओवादी यो पुरानो पार्टीलाई म भोटै दिन्थेँ, भोट हाल्नु भए म यो मेरो हातै काटिदिन्थेँ कि। त्यही भएर चाहिँ म मेरो यो उम्मेदवारी हो, उहाँहरूलाई रोक्न संसदमा म एउटा क्षेत्रबाट त म रोक्न सक्छु नि त पुरानो पार्टीलाई भनेर चाहिँ मेरो उम्मेदवारी हो। किन छैन, जे पनि इम्पोसिबल भन्ने केही छैन। त कसैले सोचेको थियो 23 गतेको घटना त्यस्तो हुन्छ भने, दुई तिराईको डम्ब थियो होइन केपी ओलीको, कसले के गर्न सक्छ भनेर। हामीले विगतमा 75-76 सालमा पनि हामीले एउटा आन्दोलन गरेको थियो गुठी विधेयकको, त्यो गर्दा हामीले 3 लाख मान्छे उतार्दाखेरि पनि हामीले चाहिँ एकदम सभ्य र भव्य तरिकाले त्यो मण्डलामा गरेको थियो, फिबखिया मण्डलामा गर्दा हामीले चाहिँ मण्डलामा नदिइकन एकदम सभ्य र भव्य। तर यो 23 गतेको आन्दोलनमा चाहिँ के हुन्छ, दुइटै पक्षको दोष छ कि जुन सरकारमा बसेको पक्षको पनि दोष छ भने अर्को चाहिँ उग्र पनि भयो नि त। अब कसरी भयो के भयो त्यो सबै तपाईँको अब बिस्तारै अब आयोगहरू बनेका छ, त्यो थाहा भइहाल्छ। तर मैले एउटा भन्न खोजेको चाहिँ भन्दा युवाहरू विदेश किन गयो त भन्दा रोजगारी नपाएर भने 30,000 20,000 को लागि आफ्नो छोराछोरी होइन स्वास्नी छोडेर विदेश जानु परेको छ। अहिले कति रिलेसनहरू पनि बिग्रिएको छ। त्यही भएर यहीँ नै ग्यारेन्टी गरेर एउटा कम कम मान्छे मात्र बाहिर जाने, बाहिरै जानु पऱ्यो किन जाने भन्दाखेरि घुम्नलाई जाने, यहाँ नेपालमै गर्ने। अब हाम्रो नदी सभ्यताको कुरा छ होइन, 90 सभ्यताको कुरा छ। त्यो सभ्यताको कुरामा के भन्दाखेरि विष्णुमती, बागमती यही क्षेत्रबाट बग्छ नि त होइन। अब यो क्षेत्र चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकदम पवित्र ठाउँ, विश्व सम्पदा पनि दुई दुईवटा भएको ठाउँ। अब मैले यो क्षेत्रको नेतृत्व किन गरेँ भन्दा चाहिँ विश्व सम्पदामा चाहिँ विगत लामो समयदेखि म 15 वर्षदेखि हिँडेकोले यो विश्व सम्पदा क्षेत्रलाई चाहिँ संरक्षण गर्नु पर्यो, रक्षा गर्नु पर्यो भनेर लागिरहेको सडकमा अब चाहिँ एकचोटि विश्व सम्पदा क्षेत्रलाई चाहिँ कसरी चाहिँ साँच्चै विश्वको सम्पदा बनाउने, त्यहाँ के के गर्न मिल्छ के के गर्नु हुँदैन भनेर नीति नियम बनाउनलाई मैले गरेँ हो। अब मेरो यो क्षेत्र नम्बर 8 चाहिँ अरूको लागि क्षेत्र भयो भने मेरो चाहिँ यो घर हो। यो घरमा त सबै मतदाताहरूलाई स्वागत छ होइन। तपाईँहरूले म एकदम मत अधिकारको युज गरेर बलेको चिमलाई चाहिँ तपाईँहरूले अब भोट दिनुहोला, अत्याधिकभन्दा अत्याधिक दिनुहोला। मै जितेपछि तपाईँहरूको आवाज हो। म भोलि अहिले जसरी आएको छु भोलि पनि त्यसरी नै आउने हो। अरू जस्तो जितेर आएपछि अनुहारै देखाउन नआउने गरेर चाहिँ हुँदैन। तपाईँले बोलाउनुहोस्, बरु केही कार्यक्रम छ भने एक दिन अगाडि मलाई खबर गरे कि म रातको 12 बजे नै भयो कि कुनै समस्या भयो कि चाहिँ म आउँछु यहाँ जनताको लागि चाहिँ सधैँ होइन नि। अवसरवादी भयो भने त उहाँ भनौँ न रासोपामा बसेको भए सङ्गठन यत्रो थियो होइन, उहाँ त मन्त्री भइहाल्थ्यो, हुन्थेन र? अवसर होइन कि उहाँले चाहिँ आफ्नो नेतृत्व गर्नुपर्छ। उहाँलाई चाहिँ एउटा म भनौँ न अभिमन्युलाई एउटा चक्रव्यूहमा पारेको थियो नि महाभारत हुँदा, त्यस्तो चक्रव्यूहमा चाहिँ बाहिरको शक्ति र यो भित्रको शक्तिले गरे। अनि फेरि कुलमान घिसिङलाई चाहिँ किन चाहिँ उहाँ रासोपामा गयो भन्दा जनताको चाहना थियो नि त, कुलमान घिसिङ, बालेन, रवि मिलोस्, मेरो पनि चाहना हो नि त, हामीले पनि अगाडि बढायो। तर केही कारणले किन नमिले, बाहिरको शक्तिले चाहिँ यो तिनजना मिल्यो कि पुरानो पार्टी चाहिँ पट्टा साफ हुन्छ भनेर चाहिँ एउटा यो एकदम ठुलो खेल भएको छ। त्यो चाहिँ जनताले बुझ्न पर्नेछ। पुरानो मैले भने नि एमाले, काङ्ग्रेस पुरानो सबैलाई चाहिँ हामीले योपालि चाहिँ पट्टा साफ गर्नुपर्नेछ काठमाडौँबाट। अनि अर्को कुरा हामीले भन्नुपर्ने के छ भन्दाखेरि चाहिँ जनता चाहिँ सचेत हुनु पर्यो है। तपाईँहरूलाई अझ पनि भन्छु, यदि तपाईँले फेरि त्यही पुराना एमाले, काङ्ग्रेस, माओवादी लगायत पुरानो त्यो 23-24 गतेको आन्दोलनमा जो जो संसदमा हुन्छ त्यो बेलाको पार्टीलाई नै भोट दिनुभयो भने चाहिँ त्यो बच्चाको टाउको टाउकोमा गोली हानेको जिम्मेवार चाहिँ तपाईँ पनि हो है। अब चाहिँ तपाईँले परिवर्तन गर्नु पर्यो। सबैले के भन्छ भने चाहिँ नेता परिवर्तन गर्नु पर्यो, नेता परिवर्तन गर्नु पर्यो। यो मौका आएको छ त फागुन 21 गते, नेता परिवर्तन गरौँ न त, युवालाई दिउँ न त, काम गर्ने सक्षम युवालाई दिउँ न त। युवा भन्दैमा 52, 50, 60 वर्षको युवा होइन, 32 वर्षको युवा यहाँ क्षेत्र नम्बर 8बाट उठाएको छ नि त, उसलाई दिउँ न त, तपाईँको छोरालाई दिउँ न, तपाईँको नातिलाई दिउँ न, एकचोटि एउटा मौका दिनुहोस्। तपाईँहरूको आवाज मैले भने नि बारम्बार संसदसम्म गरौँला। अनि कुलमान घिसिङज्यूको कुरा गर्नुपर्दा उहाँ एउटा ब्रान्ड हो नि त होइन। उहाँले 18 घन्टाको लोड सेडिङ त मुक्त गरे हो नि। उहाँले यदि यस्तो भ्रष्टाचारै गर्ने भए त उहाँले अरबौँ खरबौँ रुपियाँ कमाउन सक्थ्यो होला नि त, यो तपाईँको जेनेरेटर व्यापारीसँग होइन, अब तपाईँको एक्साइड ब्याट्रीहरूसँग, कम्पनीहरूसँग। तर उहाँले के गर्यो भन्दाखेरि होइन, जनताको लागि सेवा गर्नुपर्छ। उहाँ कर्मचारी हुँदाखेरि यस्तो गर्यो भने उहाँ एकचोटि नेता प्रधानमन्त्री भयो कि कस्तो हुन्छ भनेर कल्पना गर्नु। 10 वर्षभित्र चाहिँ हामीले चाहिँ हाम्रो देश नेपाललाई चाहिँ साउथ एसियाको चाहिँ एक नम्बरमा हामी बनाउँछौँ होइन। अब त्यसको लागि के भन्छ, हामीसँग भएको स्रोत साधन त हामीले युज गर्नु पर्यो। हाम्रो 83,000 मेगावाट विद्युत चाहिँ उत्पादन हुन्छ भनेर हामीले पढाएको थियौँ। 83मा 83 नसक्ला, अब 40,000 जति मेगावाट बिजुली चाहिँ उत्पादन गर्न, त्यसमा पनि अहिले हाम्रो जम्मा 3200 3300 छ। हामी 10 वर्षभित्र चाहिँ 25,000 मेगावाट बिजुली उत्पादन गरेर हाम्रो माथि र तल दुईवटा ठुलो देश छ नि, संसारको आधी जनसङ्ख्या भएको देश, एउटा इन्डिया अर्को चाइना, ती उहाँहरू त अब इन्डस्ट्रीको हिसाबले पनि संसार हाँक्छु भनेर लागेको छ। हामी संसार हाँक्न नसके पनि आफ्नो क्षेत्र, आफ्नो दायाँ बायाँको छिमेकीलाई चाहिँ हामीले चाहिँ आफ्नो बत्ती पठाएर पानी बेचेर होइन लगायत हामीले चाहिँ युवा नबेचौँ। अहिले यहाँ के भन्छ, सबै कुरा चाहिँ आयात गरिरहेछ, युवा मात्र निर्यात गरिरहेछ। हामीले चाहिँ युवालाई पनि यहाँ रोजगारीको सिलसिलामा यहाँ रोकौँ। अनि अर्को कुरा भनेको चाहिँ बिजुली बत्ती, अब हाम्रो प्राकृतिक स्रोत साधन चाहिँ बेच्न मिल्नेहरू चाहिँ बेचेर है, फेरि के एउटा व्यापारीले होइन कि राज्यको स्तरबाट बेचेर चाहिँ युवाहरू यहाँ बुवा आमासँग बसोस्, आफ्नो नातिसँग हजुरआमासँग बसोस् भन्ने मेरो चाहना। त्यसको लागि चाहिँ मलाई थाहा छ कि यो क्षेत्र नम्बर 8बाट मैले भने नि अझ पनि मेरो घर हो, यो घरमा चाहिँ स्वागत छ सबै, अरू पनि उठ्नु भएको छ। उहाँहरूलाई चाहिँ बरु म के भन्छु भन्दाखेरि उहाँहरूले पुरानो गरेको कामले उहाँहरूलाई टेस्टेड भइसक्यो, जनताले उहाँहरूलाई मत दिँदैन भनेर मलाई ढुक्क छ। तर त्यसमा पनि अझ युवा आएको छ, युवालाई नै दिन्छ। त्यसमाथि कुलमान घिसिङ जोडेको पार्टी भएकोले चाहिँ एकदम राम्रो छ, पोजिटिभ भाइब छ, जनताले अहिले चाहिँ स्वागतै गरिरहेछ। मलाई जहाँसम्म लाग्छ कुलमान घिसिङ चाहिँ जनताले यदि मत परिवर्तन गरेर बोलेको चिममा चाहिँ देशैभरि मतदान गरेकी चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै त्यसमा चाहिँ म पनि मन्त्रीमण्डलमा हुन्छु भनेर मलाई आशा छ।
अहिले त हजुरहरूसँग समानुपातिकको पनि छैन होइन, अनि अब फेरि सबै निर्वाचन क्षेत्रमा पनि उम्मेदवार उठ्नु भएको छैन नि त, अनि कसरी मतलब सरकार बन्छ भन्नु?
अब तपाईँले विगतका पुरानो हेर्नु भएको छ कि छैन? योभन्दा अगाडिकोमा तपाईँको माओवादीले 32 सिट ल्याएको है, 32 सिट ल्याएर उहाँले घुमाइदिएन त एमाले काङ्ग्रेसलाई। यो राजनीति भनेको भिडले हुने होइन कि भिजनले हुने हो। हामीसँग भिजन छ। भिडले चल्ने भनेको चाहिँ के भन्दा महोत्सव हो के, भिडले चल्ने भनेको सिनेमा हो क्या। हामीसँग भिजन छौँ, हामी right man right place at right time भनेर हिँडिरहेको छौँ। त्यही भएर चाहिँ हामी सरकारमा जान्छौँ। हामी सरकार बनाउँदा नि यो पुरानो पार्टीसँग चाहिँ हामी गठबन्धन गर्दैनौँ, नयैसँग गर्छौँ। जस्तै हाम्रो उता पूर्वमा हर्क साम्पाङजी हुनुहुन्छ होइन, उहाँसँग हामी मिलेर गर्न सक्छौँ, नयाँ नयाँसँग गरेर जान सक्छौँ। अब तपाईँले समानुपातिकमा हामीसँग छैन भन्दा हामी त्यहाँ चुकेको हो। त्यो 12 दिनको कुराले हामीलाई चुक्दा के भन्दा हामी चिम नभए पनि हामीले चाहिँ जेन्जीहरूको एउटा पार्टी छ नि त, राष्ट्रिय परिवर्तन पार्टी भन्ने, उहाँ बाँसुरी चिन्हमा चाहिँ सबैले मतदान गर्नुहोला। बाँसुरी चिन्हमा समानुपातिकमा हाल्नु भनेको नै कुलमान घिसिङ र राजन खड्गीलाई हाल्नु हो, सम्पूर्ण भनौँ न उज्यालो नेपाल पार्टीलाई हाल्नु हो। अनि अर्को कुरा चाहिँ हामीले 121 सिटको लागि चाहिँ दावेदार गरेछौँ, त्यसमा हामी अधिकांश धेरै सिटमा चाहिँ हामी जित्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, सबैको जय होस्।
एकचोटि हजुरले नमस्कार, म यहाँको उम्मेदवार यस्तो चाहिँ भन्नुभयो, अघि भन्नुभएको थिएन?
हुन्छ। हुन्छ।
त्यो चाहिएको हामीलाई एकचोटि। त्यो चाहिँ हजुरले भन्नुभयो, अघि हामीले सोधेको थिएनौँ।
हुन्छ।
नमस्कार, म यो क्षेत्र नम्बर उम्मेदवार यो चाहिँ
ल, ल, म ल। ज्वजलपा, नमस्ते। म राजन खड्गी, यो क्षेत्र नम्बर 8को म उम्मेदवार उज्यालो नेपाल पार्टीबाट। म यो क्षेत्रमा विभिन्न लामो समयदेखि 15 वर्षदेखि चाहिँ यहाँको धर्म, संस्कृति, जात्रा पर्व संरक्षण गर्दै आइरहेको मान्छे। मलाई लाग्छ कि यहाँका जनताले मलाई चिनेका छ राम्रोसित, त्यसैले यो क्षेत्रबाट चाहिँ म चाहिँ अत्याधिक बहुमत ल्याएर चाहिँ विजय हुन्छु भन्ने लाग्छ।